मेरा बा, जसको छालामुनि पसिनाले कोरेका नक्सा छन्, जहाँ भोकले बनाएको भङ्गालो र रोगले उत्खनन गरेको सुरुङ जस्तै दुःखका रेखाचित्रहरू अङ्कित छन्। अभाव उनको जीवनको अर्को नाम हो, तर त्यो अभावमा पनि उनी सधैँ हामीलाई छोप्ने छाया बनेर उभिन्छन्। जसरी भत्किन लागेको घरलाई अन्तिम काठको थामोले थाम्छ, उनी पनि भत्किँदो जीवनलाई आफ्नो सासको थुनिएको सासले टेकेर उभिएका छन्। भोकले पेट च्यात्ने बेला उनी आफ्ना इच्छाहरूलाई गहिरो अन्धकारमा गाडेर हामीलाई उज्यालो थालमा गाँसको रूपले ल्याइदिन्थे। उनको थाकेको मुखमा कहिल्यै मैले भन्ने शब्द थिएन, बरु तिमीहरूले भन्ने अनन्त प्रतिध्वनि मात्र। मेरा बा रोगको भीषण चपेटामा परे पनि उनको अनुहारमा एक किसिमको अद्भुत धैर्य हुन्छ। जसरी ध्वस्त भएको मन्दिरमा पनि भगवानको सुगन्ध बाँकी रहन्छ, त्यसरी नै उनको पीडामा पनि प्रेमको सुगन्ध फैलिएको हुन्छ। उनको काप्ने हात, जसलाई समयले हड्डी मात्र बनाइदिएको छ, आज पनि हाम्रो निधारमा आशीर्वादको नदी बहाउँछ। उनको अनिन्द्राले थाकेको आँखाभित्र आकाशका सबै ताराहरू शरण लिन आएका छन् जस्तो लाग्छ, किनकि त्यो आँखामा मात्र सन्तानको भविष्य चम्किरहेको छ। म कहिलेकाहीँ सोध्छु, बा तपाईँ कुनै काव्य हो जसको पंक्तिहरू दुःखले कोरिएका छन्, तर अर्थ भने असीम प्रेम हो। तपाईँ त्यो शिल्पकार हुनुहुन्छ जसले आफ्नै हड्डीलाई औजार बनाई हामीलाई सुरक्षित जीवनको मूर्तिमा ढाल्ने। मेरा बा। मेरा बा, आज बा रोग, भोक र अभावसँग अन्तिम द्वन्द्वमा हुँदा, बाको श्वास टुटिरहँदा यस्तो लाग्छ त्यो जसरी टुटिरहेको बाँसुरीको धुन हो, तर त्यो धुनमै जीवनको सबैभन्दा गहिरो सङ्गीत छ। बा ढल्दा बासँगै नढल्ने कुराहरू पनि त छन्, त्यो अदम्य साहस, त्यो अनन्त त्याग र त्यो अटुट प्रेम जसले जीवनभर मानवताको परिभाषा सिकाइरहनेछ, सिकाइरहनेछ, सिकाइरहनेछ। मेरा बा कविताका लेखक हुन् कोमलराज ओली।